के छ जनता, स्वागत छ न्यू ग्राउन्ड हिपहप खोजीको नयाँ व्यवसायमा। आज पनि विभिन्न नेपाली हिपहप सम्बन्धी अपडेटहरू लिएर उपस्थित भएको छु। च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोस् भन्दै आज मेरो हातमा प्राप्त भएको पहिलो अपडेट, एक दिन अगाडि हुइडीको तर्फबाट बाँध अगाडि सङको चाहिँ म्युजिक भिडियो सार्वजनिक भएको छ। तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
नियाली हेर ऐना त्यसले मात्र साथ दिन्छ, त्यसैले कसैको अघि नगर्नु आस मित्र। मन कोमल भए नि बाहिर बनिदे आँटी त, किनकि सिधा रुख्ने पहिला सुरु काटिन्छ, सोझो हेपिन्छ खास गरी यही हो वास्तविक।
अब चाहिँ भने अपकमिङ सङको कुराकानी गर्न चाहन्छु। हामीले धेरै नै पर्खिएको सङ वाइबा बुद्धको तर्फबाट बेबी गर्ल सङ चाहिँ भोलि सार्वजनिक हुँदैछ। वाइबा बुद्धले सानो म्यासेज छोड्नु भएको छ, तपाईँले हेर्न सक्नुहुनेछ।
सो फाइनली हाम्रो गीत चाहिँ भोलि ड्रप हुने भयो। भोलि 4 to 5 भित्र चाहिँ ड्रप हुँदैछ। सो let's go guys, अब ब्याङ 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 सबले माया दिनु पऱ्यो। अब त्यही हो, अरू त के होइन, माया चाहिएको हो, तपाईँहरूको साथ चाहिएको हो। ए हो कि क्या हो गर्दै होइन, त्यही हो। सो अब हामीले फाइनल भिडियो चाहिँ हेरेँ, वाउ बुम, हामीलाई चाहिँ राम्रो लाग्यो। अब I hope तपाईँहरूलाई पनि राम्रो लाग्छ होला भन्ने चाहिँ मनमा आशा राख्दछु। अनि धेरैभन्दा धेरै माया दिनु होला यसमा चाहिँ। त्यही हो, love you all, thank you family, Waiba family, सबैलाई मनदेखि नै माया छ र अनि त्यही हो, love you all, bye, see you tomorrow, hola baby.
त्यसै गरी अपकमिङ सङकै कुराकानी आइरहँदा ब्याक टु ब्याक जीवकको तर्फबाट फेरि यो सङ आउँदैछ भनेर हामीले महसुस गरेका छौँ। मैले तपाईँहरूलाई जानकारी गराएँ, छोटो पार्ट हेर्न सक्नुहुनेछ। जीवकको तर्फबाट यो सङ कहिलेसम्ममा आउँछ अनि कमेन्टमा जीवकको अपडेट चाहियो भन्नेहरूको लागि चाहिँ यो गुड न्युज हुनसक्छ। तपाईँहरू खुसी भएर कमेन्ट गर्न सक्नुहुनेछ।
सत्य घटनामा आधारित होइन काल्पनिक, पाप धुरी चढी कराइरहेछ काल नजिक छ। सतर्क रहनु नै बाँचिरहनु हो, विपरीत बुद्धि विनाश काल घडी छ। ध्यान हट्यो घटना घट्छ गल्ती माफ गरिन्न, साप सिडीको खेलमा यहाँ साप पनि छ। मृत्यु पछि पनि जीवित खतरनाक, मेरो लिखित आउने पिँढीद्वारा मेरो बारे पाठ पढिन्छ।
त्यसै गरी आजको लागि अर्को अपडेट, यो पनि अपकमिङ सङ सम्बन्धी नै अपडेट रहेको छ। स्यामिडीको तर्फबाट सङ आउँदैछ पिन्जडा भनेर, जसको चाहिँ टिजर आउट भएको छ। फिचर आर्टिस्ट हुनुहुन्छ युनिस। यो सङको फुल म्युजिक भिडियो कहिलेसम्म सार्वजनिक हुन्छ म तपाईँहरूलाई जानकारी दिँदै जानेछु।
लाग्थ्यो प्रेम सफल भए बाँच्न सक्दिन, तिमी बस्ने मुटुमा कसैलाई साच्न सक्दिन।
त्यसै गरी आजको लागि अर्को अपडेट, यो पनि अपकमिङ सङ सम्बन्धी अपडेट रहेको छ। वाइल्ड मार्टिनको तर्फबाट वाइल्ड एल्बम साथमा चाहिँ लङ्का लाइन सङ चाहिँ आउँदैछ म्युजिक भिडियोको साथमा। यो सङमा चाहिँ केही ऱ्यापरहरूको लागि सर्ट रहेको छ। तपाईँले सङ सुनेपछि आफै बुझ्नुहुन्छ, मैले छोटो पार्ट राखिदिएको छु। फुल म्युजिक भिडियो कहिलेसम्ममा आउँछ म तपाईँहरूलाई जानकारी दिँदै जानेछु।
बाँकी छ भिआइपी देखि सिआइडी नि ठाउँमा झुकिरहेको छ, अहिलेको ऱ्यापर पोस्ट दिँदै किन उफ्रिरहेको छ, नदेखा सानफटी किन जोतमा फुर्किरहेको छ, म तेरो बाउ होइन लामो कोला घुर्किरहेको छ, तैँले त ठिक सर्ट भेट्ला म जिन्नाइ भन्दा ठुलो दायाँ बायाँ होइन केटो, फेरि यही हो सिधा कुरो, मैले बोल्ने मात्र होइन ठाउँमा परेपछि गर्छु, तेरो खानदानलाई ढोकाइदिन्छु काशीरामको ठुलो। सिटाउनबाट बेबी चोकमा सामान डिल हाने घरमा बुझाइरहेको छ पेटी, मेरो मनैदेखि माया चाहे केटा होस् केटी, कथा फरक मुखैभरि ट्याटु मामा आउँछ डेली। सिटाउनबाट बेबी चोकमा सामान डिल हाने घरमा बुझाइरहेको छ पेटी, मेरो मनैदेखि माया चाहे केटा होस् केटी, कथा फरक मुखैभरि ट्याटु मामा आउँछ डेली।
अब चाहिँ भने टुकी सम्बन्धी अपडेट दिन चाहन्छु। 6 महिना भइसक्यो टुकीको तर्फबाट चाहिँ केही सुनेका छैनौँ, तर यो अपडेट दिन चाहन्छु कि टुकीको तर्फबाट केही नयाँ कुरा आउँदैछ। म्युजिक भिडियो सुटको काम भइरहेको छ। कहिलेसम्ममा सँग आउँछ म तपाईँहरूलाई जानकारी दिँदै जानेछु।
सपना छैन हामी कास पऱ्यो मिडिल टोलमा गाँजा बाहेक हुँदैन अरू केहीको डिल। रक्सी खान थालेपछि रिटो पार्नै पर्यो दिन। अन्ध छ कानुन अधिकारहरू नि जति सधैँ उच्च हुन्छ मुजी देखेपछि सिभिल। म बलिरहेको छु सधैँ र तापिरहेछन् आगो।
आजको लागि अन्तिम अपडेट अनि फाइनल अपडेट मैले पोडकास्टबाट लिएको छु। सुशान्त प्रधानको पोडकास्टमा चाहिँ हामीले एसटिमेनलाई देखेका छौँ। योभन्दा अगाडि एसटिमेनको पोडकास्ट धेरै सार्वजनिक हुँदा एसटिमेनले धेरै कुराहरू खुलाइसक्नु भएको छ। मैले यहाँ इम्पोर्टेन्ट लागेको कुरा नेपाली हिपहप चाहिँ कुन गतिमा गइरहेको छ, त्यसलाई अगाडि बढाउन के गर्नुपर्छ, यो विषयमा कुराकानी गर्नुभएको छ एसटिमेनले, तपाईँले हेर्न सक्नुहुनेछ।
अहिलेको जुन हाम्रो सिन छ त्यसलाई हेर्दाखेरि चाहिँ हामी कहाँ छौँ जस्तो लाग्छ तिमीलाई?
हामी ग्रोइङ फेजमा हुँदा अहिले ग्रो भइरहेको छ, तर अझै ग्रो कसरी गर्ने भन्ने कुरा कि दाइ, ग्रो कसरी गर्ने भन्दाखेरि अब त्यही एउटै गीतै फालेर भ्युजै कमाएर मात्रै ग्रो हुने होइन दाइ। जस्तै अब अहिले भ्युज कमाउनको लागि अब गीत निकालिदिरहेको छ, भिडियो नि फालिदिरहेको छ, नयाँ केही पनि छैन। तपाईँ ट्रेन्डिङ सेक्सनमा हेर्नु दाइ होइन, नयाँ के छ भने क्या त्यहाँ नयाँ केही पनि छैन क्या। यही होला क्या दाइ नयाँ।
अहिले पनि जानु हेर्नु होइन, कि मधेसी गीत कि भोजपुरी गीत, अब नेपाली गीतको त त्यही नै आउँछ क्या, त्यही नै हुन्छ क्या दाइ। म्युजिक भिडियो खिच्ने तरिका त्यही सेम सेट, सिनेमेटिक ग्राफ केही पनि छैन क्या दाइ। लाइट पेलाइदिएछ, हानेछ, कलर, त्यो कलर ग्रेडिङ पनि थाहा छैन उसलाई, त्यो एडिट गर्नेलाई पनि थाहा छैन के गरिरहेछ हुन्छ नि दाइ। अनि कसरी ग्रो, के त्यही हो त ग्रो भने, म्युजिक बनाउँ भने त्यही हो त। गाइदिनँ ल रियल सेट, मैले रियल कुरा गरेँ, मैले दुःखको कुरा सुनाइदिएँ, रुनी बनाइदिएँ भन्ने मात्र गीत हो त होइन नि दाइ। लाइफमा धेरै कुरा हुन्छ नि, ह्याप्पी मोडमा यस्तो गीत सुन्ने हो होइन दाइ। स्याड भइरहेछ भने नारायण गोपाल छ त, ए यहीँ लेखेर छु। हाम्रो साइडमा पनि अब दुःखको कुरा गर्नु गरिसक्यो दाइ। मैले पनि मेरो अब यस्तो गीत मात्रै थाहा छ कि दाइ, मैले गाएको छु त, केटीको लागि गाएको छु, दुःखको गीत गाएको छु, सब गाएको छु नि। अब त्यसमा मेरो नि अब इम्प्रुभमेन्ट हुन्थ्यो नि दाइ। पहिला म यस्तै ट्याटु भएको मान्छे जन्मायो त, ट्याटु डेडलक भएको मान्छे जन्मायो त होइन नि दाइ। म पनि नर्मल मान्छे, जसरी जन्मिन्छ त्यसरी जन्मेको मान्छे हो। तर यो भनेको त चेन्ज भएको के दाइ, चेन्ज गर्न खोजिरहेको आफूलाई हुन्छ नि, आफूलाई के मनपर्छ। अब मलाई बिस्तारै हुँदा हुँदा पहिला सुरु अब केटीको लागि गाएँ, दुःखको गीत गाएँ, मोटिभेसनल गीत गाएँ, त्यही मन पर्थ्यो होला त्यो एरामा, त्यो समयमा। तर अब बिस्तारै ग्रो हुँदै जाँदाखेरि होइन अलिकति अझै केही गरौँ न भन्दा भन्दा चाहिँ अब त्यो सेक्सको पैसाको कुरा गरेँ भन्दा पनि अब त्यही कुरामा चाहिँ अब आफूलाई चाहिँ ल यसरी जाँदा चाहिँ अलिकति अडियन्सको पनि नजर पाउँछ हुन्छ नि, अडियन्सहरू पनि ग्र्याब गर्न सकिन्छ बिस्तारै बिस्तारै। अनि अब यही गीत हेरेर जज गर्ने नै होइन नि, 40 वर्षपछि दाइ, 40 वर्षपछि के गरेँ त भनेर हेर्ने हो क्या, अहिले होइन क्या। मेरो त उमेर अझै छ, 40 वर्षमा त योभन्दा अझ राम्रो मेसेज दिने कामहरू पनि गरिसकेको हुन्छ नि त। किनकि अहिले त गर्ने म त एक्सपिरियन्स गर्ने ठाउँ हो दाइ होइन, काम हो यो चाहिँ गर्दै जान्छु दाइ, के के देखाउन सकिन्छ देखाउँछु। अनि 40 वर्षमा चाहिँ क्वेसन गर्दा हुन्छ कि मलाई, तैँले के गरिस् त भनेर चाहिँ, यस्तो गरेछस् भनेर। अहिले त दाइ भर्खर 26 वर्ष, 25-26 वर्ष हो नि त, अहिले त सिक्ने ठाउँ हो दाइ, सिक्ने कुरा हो, सिक्छु, गर्छु, के के गर्नु लाग्छ गर्छु दाइ।
आजको लागि अपडेटहरू यति नै थिए। ब्याकग्राउन्डमा पानी पर्ला पर्ला जस्तो छ होला, त्यसलाई इग्नोर गर्नुहोस् भन्दै आजको बसाइबाट मलाई बिदा दिनुहोस्। हस्त नमस्ते, जय हिपहप।